पास गरेर भोलि आउँदैछ हो।
बहिनी आयो।
दादा।
ल बस बस बस, आऊ छाडे आऊ।
दादा बिर्सिनु भयो?
क्या बिर्स्यो?
पाख, मलाई थाहा छ। ल खाऊ खाऊ।
ओ घोडा।
हो त।
जहिले पनि बहिनी आएपछि घोडा दौडाउनै पर्ने होइन त रे?
हो त।
घोडा कहाँ छ?
ऊ त्यहाँ छ।
हा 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 हो हो हा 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 हारे हो बहिनी, हारे हो। हा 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 धुप धुप धुप, जित्नु पर्छ, धुप धुप। ल हा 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 ए ल ल ल ल ल, के गर्ने
मलाई थाहा छ सानो मुखिया, तपाईँले जानी जानी बहिनी जिताएको।
दादा मैले जिते।
दाङ्रे, के गर्ने, बहिनीको माया छ मलाई। जा जाऊ, हा छु। आऊ बहिनी आऊ। तासी ढिले काका,
तासी देले सानो काजी। ए हे, तासी देले तासी देले।
दर्शन काका।
ल मैले आफैले दुहेर चौरीको दुध ल्याएको छु, ल खाऊ।
हस् काका।
आले धेरै खो काका।
बोबो काका, म जहिले पनि गाउँ आउँदा हजुरले मलाई यसरी नै दुध खुवाउनुहुन्छ।
यही चौरीको दुध खाएर त सहरको कलेज टप भकी हाम्रो नानी।
दाङ्रे यता
आएर छ।
ल
ल्या
खाँदा पनि लाइदिन्छु, ल जाउँ।
हस् हस् दादा।
बहिनी भित्र जाऊ। अनि काका माथि लेकमा सब ठिक छ होइन त?
सबै ठिक छ।
अब काका बहिनीले कलेज पास गरेर आएछ, सारा गाउँलेलाई भोज खुवाउनु पर्यो।
पर्यो पर्यो पर्यो।
बोसो भएको याक 5वटा, च्याङ्रा 30वटा चाहिँ हिमालय लिन लेकमा पठाउनु पर्यो काका।
हिमाललाई किन पठाउने, म आफै जान्छु मेरो नानी कलेज टप भएपछि।
यस्तो उमेरमा जाँदा लेक लाग्ला नि काका।
त्यस्ता लेख त कति खाइयो कति खाइयो। ल म गएँ।
हस् काका। हे दाङ्रे, आज म निकै खुसी छु क्या। किन खुसी छु म?
फेरि बिर्सेर मारेछ यो दा। पाखा पाखा पाखा, ल ल ल, खिच्दा खिच्दा खिच्दा। सानो मुखी के कुरामा खुसी भएर गए?
मेरो बहिनी आएको खुसीमा के?
ओम नमो शिवाय।
ए खच्चर, आइज जाउँ।
उत्तौरी कति दुःख दिन सकेको मलाई। तँलाई पोइ चाहिएको थियो भनेदेखि उही गोठमा भन्तिस मलाई, त्यही बन्दोबस्त गरिदिन्थे नि। यो थोरङ पाससम्म मलाई कुदाएर पोइ त होइन, यहाँको हिउँ चितुवाको आरा बन्तिस। तँलाई त नक्कली 16 वर्षे। हिमा।
मिजु,
मिज्यू।
अब मेरो मिजुलाई यो टोपी भेटी।
सानुमुखी धेरै वर्षपछि मिजु आएको, घ्याम्पा जत्रो पेट भएको।
के बिर्स्यो मैले?
यो मिज्यूको बिर्सिने बानीले हैरानै भइस।
के बिर्स्यो?
पाखा म सम्झाउँछु यसलाई। ल खाउ खाउ खाउ, ल खाउ।
सम्झे, दिलमायाको भट्टीमा।
दिलमायाको ओहो, त्यो दिलमायाको भट्टीको तुम्बा कति कडा रहेछ।
तुम्बा कडा होइन, तुम्बा भन्दा दिलमै कडा छ। तोहरूलाई थाहा छ छैन? जाति कडा भयो भने के गर्ने? हाम्रो सानो मुखी देखेपछि त्यो दिलमै त मसक्क पारेर कस्तोसँग हाँस्नु है छ नि त है। अब जाति कडा भयो भने के गर्ने? यो जहिले सानो मुखीलाई देखेपछि यो गाउँभरिको मान्छे भई डरले थारा हुन्छ। अब त्यो दिलमै देखेपछि यो सानो मुखिया त हो लो स्याक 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 हुन्छ।
ठिक भन्छ यसले, खाता नरह्यो। हेर्नु मिजु, यही हातले हिमचिप्रासँग लड्या, यही मुक्काले चौरे ढाल्या, तर त्यो दिलमाया भन्ने बित्तिकै के बिर्स्यो मैले?
हो त। फेरि बिर्स्यो जस्तो छ। पाक खाऊ खाउ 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 खाउ।
दिलमाया भन्यो कि निकै कडा रहेछ नि मिजु।
त्यही त मिज्यू, त्यो कडा दिलमायालाई नरम बनाउनु उपाय मसँग छ नि।
कसो कसो मिजु?
त्यो दिलमायालाई ट्याक्क ट्याक्क बिहा गरिदिनुहोस्।
मैले पनि त्यही भनेको। अब चाहिँ यसले दिलमायाले बिहा गरेपछि मेरो पनि हुन्छ। यो सानो मुखिया त मान्दै मान्दैन हो, डरले हो कि लो स्याक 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 स्याक। आइया
खच्चर बोल्छ यो। आमा बाउने बाउ करे
तामाङ
तामाङ, तर मलाई यसको असाध्यै माया लाग्छ।
हो त।
असाध्यै मिजु, कुरै कुरामा यसको पछि लाग्यो कि त कुरै कुरामा।
आइया हो
मिजु, अब हाम्रो यसपालिको व्यापार कस्तो भयो मिजु?
यसपालिको व्यापार त असाध्यै राम्रो भयो मिज्यू। अनि हजुरलाई मैले अघिल्लो पटकको अलिकति भेटी चढाउनु पर्ने थियो। यी पुरै 50 लाख छ यसमा
नाफाबाट आएको 50 लाख तपाईँ राख्नु भयो नि त मिजु, अनि सरकारको कर तिर्नु भयो कि भएन मिजु?
राखेँ। सरकारी कर त राम्रोसँग बुझाएको छु मैले।
दाङरे यो लिउ। त मिजु, अब जाने बेला पनि भयो होला। तपाईँको लागि हजुरले ल्याएको गाडीमा, यो तिनटै गाडीमा मैले यार्सङ गुम्बा, पाँच औँली, शिलाजित र अरू जडीबुटी पनि हालिदिएको छु मिजु।
हजुर,
अब यसपालि पनि मैले राम्रै व्यापार होला भनेर सोचेको छु मिजु।
योपालि त झनै राम्रो व्यापार होला जस्तो छ।
ल त मिजु, अब सत्य लाग्ने होइन त?
लाग्नै पर्यो, ढिला पनि होला जस्तो छ।
ल त, शुभयात्रा मिजु।
नमस्ते मित दाई।
ओ नमस्ते मित बहिनी, के छ, ठिक छ?
हजुर ठिकै छु।
तिमी त्यो सहरमा बस्छौ, यसो मेरो घरतिर पनि आऊ न।
हस् दाई, हुन्छ। दाई म घुम्न जान्छु ल।
एकछिन त्यो खाता ल्याऊ न।
ए हजुर।
पहिला यो मेरो मिजुको शुभ यात्राको लागि। अनि नानी, घोडामा तिमी र म घुम्न जाने होइन त?
हजुर दादा।
कसो दाङ्रे?
हो र दादा?
हो त।
अब म मिजुलाई पुऱ्याउँछु है।
हस् हस् दाई, have a nice journey.
जान्छु ल बहिनी, Thank you.
होइन के भन्छ यो नबुझ्ने भाषा?
अङ्ग्रेजी के अङ्ग्रेजी, गाई खाने भाषा के?
म त छक्क परिरहेको होइन नबुझेर।
जाउँ मिजु, जाउँ।
ओम नमो शिवाय।
लौ त मिजु, म जान्छु।
हस् त, राम्रोसँग जानुहोस् है मिजु।
हस्।
बस्नुहोस् मिजु। भाइ राम्रोसँग लानुहोस् है। ए दाङ्रे, पैसा भित्र राख।
भित्र राख्ने?
हो।
अब म नभएपछि तपाईँको भुल्ने बानी छ, के गर्ने त? पाखा पाखा टान्ड खाएर जाऊ ल,
ल गएँ है त।
चाँडै आऊ ल।
छु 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 छु।
बाई.
नानी, मैले तिमीलाई बच्चामा पनि यस्तै घुमाउनु ल्याउँछ, बुझ्यो?
यसरी नै घोडा चढेर दादा?
होइन? आइज है। घोडा चढेर होइन,
कसरी त दादा?
तिमीलाई मैले यहाँ भुइँमा चढाएर लान्थेँ।
हो र?
हो। अनि एक दिन छ नि, तिमीले मलाई त्यो भिरको फुल चाह भन्यौ। त्यो भिर यति खतरा थियो कि त्यहाँबाट खस्यो कि मान्छे मर्थ्यो। अनि मैले हुने नानी भन्दा तिमी नाइ नाइ मलाई चाहिन्छ भन्यौ। तिम्रो लागि मैले त्यो भिरमा चढेर फुल त ल्याइदिएँ, त्यो फुल मैले तिमीलाई दिँदा तिमी मर्ने गरी हाँस्यौ, किन थाहा छ?
किन दादा?
लडेर दुईटा दाँत झरेको थियो के,
ए अँ याद आयो। हो
त्यहाँदेखि मैले सुनको दाँत लगाएको। अनि मेरो नाम जिग्मे हो, सबै गाउँले थाहा पाएर मलाई ज्याङबा भन्यो, बुझ्यौ? ज्याङबा
त्यही भएर हो दादा।
हो।
ए
अनि सुन नानी, यो तल्लो भेगबाट माथि भेगसम्म हाम्रो सबै हाम्रो जग्गा हो।
हजुर हजुर अँ यति धेरै?
अँ, यति धेरै जग्गा हो। अनि ऊ त्यो पुत्ला छ नि, पुत्ला हो, त्यो पनि हो हाम्रो जग्गा हो।
अँ हो दादा। यसरी एकान्त सुनसान खेतबीच त्यो पुतला किन उभ्याएको?
त्यसको पनि कथा छ, कथा। उहिले बुढापाकाको दिनभरि खेताला त हुन्थ्यो, राति खेतमा को बस्ने त? अनि त्यो पुत्लामा मान्छेको आत्मा पसेर भूत बन्थ्यो, त्यसले रेखदेख गर्थ्यो के। त्यसले गर्दाखेरि नै हाम्रो धान सान गहुँ फापर सबै बस्थ्यो यहाँ, बुझ्यौ?
कञ्चन
ल, तेरो गाउँको साथीहरू पनि आयो, घुम्न जाने होला नि होइन?
हजुर एकैछिनमा आइहालेँ।
ल घर चाहिँ छिटो आउनु नि। ल
छिटो आउन।
जा, त पनि जा, जा, जा जा, छु छु।
के रे रेखदेख गर्छ रे?
के रे के रे?
हो त नि, मलाई विश्वास लागेको छैन, त्यही भएर पो तिमीहरूलाई सोध्दैछु। के यस्तो पनि होला त?
खै
सायद हुन पनि सक्छ। हामी जाँदै गर्छु ल।
गए ल कञ्चन।
यदि यस्तो हो भने म उसलाई हेर्न चाहन्छु। कस्तो पो होला त्यो? फेरि त्यसले खेतको रेखदेख कसरी पो गर्छ होला? अनुहार त परै जाओस्, एक झल्को मात्र हेर्न पाए पनि हुन्थ्यो नि। पुतला त छैन, पक्कै यतै कतै होला। म त्यसलाई खोज्छु। सुन्नुहोस् त पुतला कुमार,
हँ, यस्तो सुनसान रातमा यति राम्री केटी कहाँबाट आई? म सानो छँदा हर्के काकाले भन्नुहुन्थ्यो, यो डाँडाको गैरबारीबाट किचकन्या आउँथ्यो रे। कतै त्यही किचकन्या त होइन यो?
मलाई चिन्नुभयो म को हुँ?
ल हेर हेर, यसले त चिने जाने पो गर्न थाले। मैले चिनेको छैन भन्नु भने के पो गर्ने हो यसले? बरु चिनेकै छ भन्छु। अँ चिने।
वाउ, तिमीले मलाई चिन्यौ? आखिर नचिनुस् पनि कसरी, राति राति हिँड्ने प्रेत आत्मा भएपछि।
ऊ आफ्नो पोल आफैले खोली यो किचकन्या माया। ए भगवान,
भगवान भगवान मात्र भनेर हुँदैन, कहिले किस्कनी माया भन्नु, डङ्किनी भन्नु, बोक्सिनी भन्नु। कतै यो शब्द सुनेर उसको मनमा चस्स घोचेर यो शरीर छोडेर भागिहाल्छ कि।
भागेन भने के गर्ने?
म छँदैछु नि, सम्झाइदिनु न काका।
त चुप लागेर बस्न, भाग्छ भनेको भाग्छ। ल सुरु गर झाँक्री।
त हिमाल कि होस् कि पहाड कि होस् या तराई कि होस्, आखिर त किस्किने नै होस्। मैले भनेको खुरुक्क मान, यो केटाको शरीर छोडेर गइहाल, बरु मेरो शरीरमा आएर बस।
यो त मन्त्र गरेको जस्तो लागेन मलाई, कुरो गरेको जस्तो पो लाग्यो।
आधुनिक जमानाको मन्त्र हो काका, आधुनिक जमानाको रिमिक्स मन्त्र।
रिमिक्स? कस्तो रिमिक्स?
रिमिक्स क्या रिमिक्स?
कस्तो रिमिक्स?
रिमिक्स भनेपछि रिमिक्स। चुप लगाएर बसे काका, होइन भने यो किस्किने तिम्रो शरीरमा आएर बस्ला। दिमागमा नबस, मनमा नबस। यदि दिमागमा मनमा बसिस् भने तँलाई यही मन्त्रले भस्म पारिदिने। यो केटाको शरीरलाई पनि छोडेर गइहाल, नत्र यो ड्याङ्ग्रोको ढमढमले तेरो कान रात दिन खानेछ र त भस्म भई जानेछस्। ल काका, मैले भए नभएको, मेरो मतलब भए भरको मन्त्र प्रहार गरेको छु। अब किस्किन्डे उसलाई छोडेर जानेछ। कमसेकम मैले टन्न खाउन्जेल उसको शरीर छोडेर जानेछ।
उसको शरीर छोडेर मेरो जिउमा त आउने होइन नि।
चिन्ता नगर्नुहोस् काका,
यदि गएन भने?
गएन भने हप्ताको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी 7 बार छोडेर कुनै पनि बार म कहाँ आइज, म ढ्याङ्ग्रो ठोकेर ठिक पारिदिन्छु। डबल रिमिक्स मन्त्र हान्छु, डबल रिमिक्स मन्त्र।
ल झाँक्रीले मन्त्र हानिदिइसकेको छ, तँलाई केही पनि भएको छैन। अब खुरुक्क उठ, भेडा च्याङ्रा लिएर माथितिर लाग है। ल उठ। ल झाँक्री, तिम्रो भेटी सगुन के के दिने पर्ने हो म लिएर आउँछु। आइया
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। ए काका,
कस्तो यो त अब के भयो फेरि? झाँक्रीले भनिहाल्यो नि, हप्ताको 7 बार छोडेर जुन बार गयो भने पनि डबल रिमिक्स मन्त्र हानिदिन्छु भनेको छ त्यहाँ। अब के हेर्दैछस्, जा खुरुक्क।
हुन्छ हुन्छ।
टाँसिदेले गम्बा,
तासी दिले मगमी,
टाँसिदेले साइम्बे,
क्यापो खाना खायो त? हाँ
साइम्बे
श्याम्बे
क्यापो
क्या बोलो?
क्या बोलो?
काङ्जी छु के बिर्स्यो?
पाखा पाखा पाखा, यो खाने बिर्सेला। खकुड कुड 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 कुड। सम्झ्यो दा,
सम्झ्यो दाङ्रे। बहिनी उठ्यो त?
बहिनी अहिलेसम्म सुत्छ, तोहर जस्तो हो, बेलुकासम्म खाएको छ, याङ भएको छ। अब बिचरा सहरमा बसेको मान्छे हो, त्यहाँको धुवाँ धुलोबाट हो वाक्क भएर हो, यो गाउँको यो चिसो हिमाल हेरेर दङ्ग पाइरहेको होला के।
Thank you so much for saving my life.
होइन, यो त त्यही भुत्नी हो कि क्या हो?
भाषा पनि उस्तै बोल्छे।
होइन के सोचेको, तिमीले मेरो ज्यान बचाएकोमा धन्यवाद भनेको। तर यो कुरा कसैलाई नभन है, म पनि भन्दिनँ। मेरो दाइले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ। Thanks.
ओइ, के टुवा परेर हेरिराखेको?
काका ऊ
नसोध ऊ को हो भनेर, फेरि बेहोस होलास् नि, झाँक्री लगाउनु पर्ला। ज्याङबाको बहिनी हो, ज्याङबाको बहिनी।
ओ मेरी हुनेवाला भाउजू,
ओहो, के हो कञ्चन, खुब खुसी छेस?
आज म धेरै नै खुसी छु। मेरो खुसीमा अझ खुसी थप्नुपर्छ मेरो हुनेवाला भाउजू।
मैले कुरा बुझिनँ नि।
मेरो दादासँग बिहे गरेर।
मैले मात्रै आँटेर हुन्छ त, तेरो दाइलाई पनि त फुर्सद हुनु पर्यो नि। यार्चा गुम्बा, पाँच औली, शिलाजितको व्यापार गर्दै फुर्सद छैन तेरो दाइलाई। त्यसमाथि भुल्ने बानी अबुई।
तपाईँ धन्दै नमान्नुहोस्, पक्का भयो भनेर सम्झनुहोस्।
पक्कै भन्छस् त?
अँ पक्का हो, साँच्चै हो भने।
साँच्चै? ल ल जा। यसपालि चाहिँ मेरो बिहा पक्का हुने भयो। बहिनीले भनेपछि त ज्यानबाले पक्का मानिहाल्छ। बिहा भएपछि पाँचवटा छाउरा एकैचोटि जन्माइन्छु।
कसको छाउरा? कुकुरको?
के रे कुकुरको रे मेरो नि।
किन बाबा जटा?
किन बाबा एउटा किन आउनु नि? तिम्रो कम किचकिचे छौ? एउटालाई तुम्बा दिन पठाउँछु, एउटालाई भटमास भट्न लाउँछु, एउटालाई दाउरा चिर्न लाउँछु, एउटालाई भाँडा माझ्न लाउँछु, अर्कोलाई यसो टेबल सेबल साफ गर्न लाउँछु। अनि सेवा गर्नु पर्यो नि तिमीहरूको, त्यही भएर पाँचवटा जन्म लागेको। जाऊ त, बढी बोल्दो रहेछ जान्ने भएर। पाँचवटाले अलिक पुग्दैन क्या हो? एकपल्ट ज्यानबालाई सोध्छु।
के हेरेको? लगाइदेऊ न, लगाइदेऊ न भनेको। तिमीलाई थाहा छ आज राति किन किन मलाई निन्द्रै लागेन, खालि तिम्रो मात्र झझल्को आइराख्यो, त्यसैले भेट्न आएँ कि।
ए हिमाल,
के गर्दैछौ? ए ल ल ल, के गर्दैछौ भने? होइन के गरेको?
तँलाई पुर्दैछु यहाँ।
के भयो?
ओइ केटो, के गरिराखेको यहाँ?
हिउँ खेलिरह नि काका।
यस्तो चिसोमा पसिना काटेर हिउँ खेलिरहन्छस्?
काका
अब यो खुरुक्क खानेकुरो ल्याइदिएछु, खा।
मलाई खानै मन लाग्छैन काका, भोकै लाग्छैन।
ए केटो, तँलाई नखुवाइकन मैले कहिले खाएको छ? खुरुक्क खा त।
ए भगवान्, कस्तो दिन आयो।
अब जस्तो सुकै दिन आओस्, खानेकुरो चाहिँ यहाँ तात तातो छ, ल खा।
खै त तरकारी ल्याउनु भएन?
तरकारी ल्याउन बिर्सी, खा न यो पहिला, ल खा। अघि चाहिँ भोक छैन भन्थ्यो, खानेकुरो देखेपछि त भोक जाग्दो रहेछ नि। ए होइन, के भएको यो? यही मात्रै हल्लिन्छ यो।
ए काका, तपाईँ बुढो भइसक्नु भयो के? घाम लागेपछि यो हिउँ पग्लिन्छ अनि त्यसपछि हल्लिँदैन त नि।
हल्लिने होइन, हिउँ पग्लेपछि त बग्नु पर्ने, हल्लिरहेछ त तेरो बाजे यहाँ।
ए काका, आजकल छिनछिनमा भुइँचालो आउँछ के, त्यही भएर हल्लिएको यो।
भैँचालो आउँछ, ल छिटो छिटो खा, यहाँबाट कुद्नुपर्छ।
मैले त खाइसकेँ के, तपाईँ उता फर्केर खानुहोस्।
कहाँ उता फर्किने?
उता फर्किनुहोस् न।
के गर्छ?
म चाहिँ यता फर्केर किन खानु होला?
ए काका, घामतिर फर्केर खायो भने रोग व्याधि लाग्दैन के?
ल तैँले भनेकै सही, तँ चाहिँ कहीँ पनि नजाने।
हुन्छ काका, म कतै पनि जान्न, तर यहाँ मान्छे मर्ने बेला भइसक्यो।
मर्ने बेला भइसक्यो, के भयो?
अघि धेरै खायो नि, त्यही भएर होला कस्तो पेट दुखिरहेछ। म आराम गर्छु।
सास चाहिँ किन ठुल्ठुलो फेरे तैँले?
सास फेर्नु भने त मरिहाल्छु नि, मेरो मतलब म मरिहाल्छु नि।
घोप्टो चाहिँ किन परेको नि?
यत्तिकै मजा आइरहेछ क्या काका।
मजा आइरहेछ घोप्टो परेर। ल त्यसैमा मजा लि त। होइन मर्नै लागिस् कि क्या हो?
तपाईँ पहिला जानुहोस् क्या, नत्र म मरिहाल्छु नि।
जान्छु जान्छु जान्छु। ए सुन बरु, भेडा च्याङ्रा कता कता छन् यसो हेर्नु। अनि सुन एउटा कुरो, बेलैमा तल झार्नु नि।
झार्छु भनेपछि झार्छु झार्छु कि काका?
अनि अर्को कुरो, म तल बेसीमा जाँदैछु, खोरमा चाहिँ राम्रोसँग हाल्लास्।
ए हाल्छु कि काका, हाल्छु, तपाईँ जानुहोस्।
के हेर्दैछौ? अस्ति जस्तै फुक्दैनौ?
कुरा यस्तो पो रहेछ, यो कुरा ज्यानपालाई भन्नु पर्ला।
ए नेमादासी, तैँले साला यो सहरको व्यापारीहरूसँग मिलेर
होइन हजुर, होइन होइन हजुर, माफ पाऊ हजुर, माफ पाऊ।
मेरो बाउ बाजेले चलाएको व्यापार खतम गर्न खोजेछ होइन? तँलाई के दिएको थिएन मेरो बाउ बाजेले? जग्गा दिएको थियो, झुप्पा दिएको थियो, चौरी दिएको थियो, तँलाई त घर पनि दिएको थियो है साला लोभी। कुकुरलाई घिउ नपसेको भनेको यही हो। सुन नेमादासी, त हाम्रो जातको मान्छे भएर मात्र एकपल्ट छोड्दैछु, फेरि पनि तैँले यस्तो गल्ती गरिस् भने म यो बन्दुकको गोली त एउटा नाथे गोठालो भएर मेरो बहिनीसँग माया पिते गाँच्ने, अब त मेरो हातबाट बच्दैन। ठोक्थ्यौ।
आइन्दा यस्तो गल्ती हुन्न, माफ पाऊ जान भा।
हेर काली, आज म एकदमै खुसी छु। आजसम्म मैले तिमीहरूलाई जति पनि गाली गरेँ, अबदेखि म तिमीहरूलाई केही पनि गर्दिनँ। माया बसेपछि सबै चिज प्यारो हुँदो रहेछ। माया के हो बल्ल बुझेँ मैले। कुरो बुझिस् तैँले? हँ?
हौ,
अबे तिमीले त सातो नै लैदियौ।
यति छुँदैमा तिम्रो सातो गयो भने, यदि हाम्रो कुरा दादाले थाहा पाउनु भयो भने तिमी के गर्छौ?
हँ?
डराउनु पर्दैन हिमाल, म छु नि। बरु हिमाल, हामी यसरी लुकी लुकी कतिन्जेल भेट्ने? बरु काकालाई भनेर हाम्रो बिहेको कुरा।
मैले पनि त्यही सोचिरहेको छु, तर म काकालाई कसरी भन्नु?
डराउनु पर्दैन, हाम्रो मायालाई कसरी छुटाउन सक्दैन हिमाल।
हिमाल, यो म के देख्दैछु? जुन थालमा खाइस् त्यही थालमा थुक्न खोज्दैछस् त। मैले तँबाट यस्तो आशा राखेको थिइनँ। मालिकलाई चिन्न सिक। मालिक भनेको सुन हो, हामी भनेको नुन। नुन र सुन कहिले मिल्दैन।
भाउजू,
के भयो, किन रोको?
भाउजू, के धनीले गरिबसँग माया गर्नुहुन्न र?
हुन्छ, कसले भने हुँदैन?
म हिमाललाई माया गर्छु भाउजू। हर्के काकाले भन्नुभएको म सुन हो रे अनि हिमाल नुन रे। माया प्रेममा सुन र नुनको कुरा हुन्छ र भाउजू? माया त ईश्वरको वरदान हो भन्छन्, होइन र भाउजू? यो जुनीमा हिमाललाई पाइनँ भने म त मर्छु भाउजू। फेरि दादाले मलाई असाध्यै माया गर्नुहुन्छ, यो कुरा म दादालाई कसरी भन्नु? अब मेरो जिन्दगी तपाईँको हातमा छ भाउजू, मेरो मायालाई बचाइदिनुहोस् भाउजू, बिन्ती छ, बचाइदिनुहोस्।
हे भगवान, यिनीहरूको प्रेम सफल होस्।
ओ मिज्यू, अचानक फेरि आउनुभयो, केही गडबड छ कि क्या हो?
त्यस्तो गडबड त केही पनि छैन, तर एउटा कुरा मागौँ कि भनेर आएको।
भन्नुहोस् न मिज्यू, होइन त दाङ्रे?
अच्छा हो त,
तपाईँको बहिनीको बिहा गर्ने उमेर पनि पुगिसक्यो।
पुगिसक्यो है, पुगिसक्यो।
मेरो सालो पनि हिजो मात्रै अमेरिकाबाट इन्जिनियरिङ सकेर नेपाल आयो। मेरो सालोको लागि तपाईँको बहिनी भेटी मागौँ भनेर आएको।
ऐ मिज्यू, तपाईँले कसरी आँट गर्नुभयो कि मेरो बहिनीलाई तपाईँको सालोसँग कसरी आँट गर्नुभयो? कसरी हो? कुरामा पनि ढिला गर्ने हो मिज्यू। मेरो बहिनी तपाईँको सालोलाई भेटी भयो। मिच्यु मिच्यु पेट भएको, घ्याप्पा जत्रो पेट भएको, टुम्बा तानेर हो कि माछा पो लागेर हो? टुम्बा तानेर हो कि माछा पो लागेर हो? ए दिलमाया, तिमी पनि आइपुग्यो। सुन्यौ, आज मेरो बहिनीको बिहा पक्का हो मेरो मिज्यूको सालोसँग। के?
जनगुडी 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 जनगुडी
झ्यालङ झै झ्यालङ झै झ्यालङ झै झ्यालङ झै
पाका पाका पाका, बिहे त भइरहेको छ, बिहे चाहिँ कहिले हो?
झ्यालङ झै सानकुटो सानकुटो।
अहिले गर्ने, आजै गर्ने।
किन आत्तिरहेको है? भोलि गरे हुँदैन।
कसको बिहा?
लु फेरि बिर्सेर मारेछ। ल ल ल, कसको
कञ्चनको बिहा।
कञ्चन, यो के गरेको?
म हिमाललाई माया गर्छु, म दादा बिना बस्न सक्दिनँ, म हिमाल बिना पनि बस्न सक्दिनँ, मलाई मर्न दिनुहोस् भाउजू।
मार्देऊ! माया गरे पनि यस्तो तरिका हुन्छ? अन्ध भएर माया गर्ने? तँलाई केही भइहाल्यो भने ज्यानमाको के हालत हुन्छ सोचेको छिस्?
म के गरौँ भाउजू, म के गरौँ?
काका, यिनीहरूको यति पवित्र प्रेमको तगारो नबन्नुहोस्। यिनीहरूलाई जान दिनुहोस् काका, जान दिनुहोस्।
के कुरा गरेको दिलमाया, कस्तो कुरो गरेको? ज्याङबाले थाहा पायो भने यसलाई त मार्छ मार्छ, आफ्नो बहिनीलाई पनि काट्छ।
यो सब थोकको जिम्मा मलाई छोड्नुहोस्। ज्यानबालाई म सम्झाउँछु। यिनीहरूलाई जान दिनुहोस्, बिन्ती छ।
हुन सक्छ दिलमाया ठिकै भन्दैछिन्, मै गलत छु क्यार, मै। जा छोरो जा, तिमीहरूको जिन्दगी सुखै सुखले भरोस्। तर एउटा कुरा हिमाल, यो नानीलाई दुःख चाहिँ नदिनु। यो नानीले सिनको समेत भाँचेको छैन। जा तिमीहरू जा जा।
हुन्छ काका।
कञ्चन, अब तिमी जाऊ। कञ्चन, तिमीहरूले नयाँ जीवनको सुरुवात गर्नु है, जाऊ जाऊ।
छैन।
दिलमाया, एउटा घोडा खाली परेछ, यो त एक्लै परेछ त। ओइ दिलमाया, बहिनी खोइ?
मैले भगाइदिएँ।
के नचाहिने कुरा गरेको तैँले?
हो ज्यानबा, मैले तेरो बहिनी त्यो हिमालसँग भगाइदिएँ।
होइन भन्।
हो,
तैँले आफ्नो हैसियत बिर्सिस्। त्यो नाथे गोठालो गरिब जसको हैसियत मेरो खुट्टामा छ, यो मुखियाको खुट्टामा। मेरो बहिनी त्योसँग भगाउने आँट गरिस् तैँले।
कुन हैसियतको कुरा गर्छस्? हँ, कुन हैसियतको कुरा गर्छस्? म पनि एउटा भट्टीवाली, तैँले पनि मलाई माया गर्छस्।
मेरो पनि हैसियत तेरो खुट्टामा छ। भन, त मलाई नक्कली माया गर्छस्? ज्यान बा, आज तेरो बहिनी त्यो हिमालसँग नगएको भए मर्थे त्यो। त्यो मरेको भए त मर्थिस्, त मरेको भए मेरो के हुन्थ्यो भन त?
भिनाजु।
आत्तिनु पर्दैन, मिजुले सबै सम्हाल्नुहुन्छ, तिमी ढुक्क हौ।
मिजु, मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। दिलमायालाई भनेको ठिक हो, माया प्रेममा धनी गरिब केही पनि हुँदैन। मलाई माफ गरिदिनुहोस् मिजु, मैले हजुरलाई भेटिदिन सकेन, मलाई माफ गरिदिनुहोस् मिजु। मिजु मलाई माफ गरिदिनुहोस् मिजु, मैले हजुरलाई भेटिदिन सकेन।
आत्तिनु पर्दैन।
डाङ्ग्रे, आज म मिजुको अगाडि हारे हारे।